प्रभु येशूको उच्च अनि पवित्र नाउँमा यहाँहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह। तपाईहरू सन्चै हुनुहुन्छ भनी म प्रभुमा आशा राख्छु। अनि आज यो समय म तपाईहरूको माझ छोटो सन्देश लिएर आएको छु। हामीले अन्य भाषा किन बोल्नुपर्छ अनि अन्य भाषा बोल्दा हामीलाई के फाइदा छ भन्ने शीर्षकमा तपाईहरूको माझ मैले परमेश्वरको वचन लिएर आएको छु। अन्य भाषा बोल्दाखेरि कतिजनाहरूले विरोध गर्नुहुन्छ, अन्य भाषा चाहिँ वाहियात हो, अन्य भाषा चाहिँ बोल्नुहुन्न, अन्य भाषा चाहिँ त हुँदै होइन, अन्य भाषा बोल्नु चाहिँ राम्रो होइन, शैतानले पनि अन्य भाषा बोल्छ भनेर कतिजनाले भन्नुहुन्छ। तर अन्य भाषा चाहिँ हामी आत्मिक जीवनमा जिउने विश्वासीहरूको लागि चाहिँ नि महत्त्वपूर्ण छ। अन्य भाषा चाहिँ हामी विश्वासीहरू, परमेश्वरमा जिउने, आत्माद्वारा जिउने व्यक्तिहरूको लागि चाहिँ महत्त्वपूर्ण छ। यसको तीनटा फाइदा छ तपाईँ र मेरो जीवनमा। आत्मिक जीवनमा चाहिँ तीनवटा फाइदा छ। जब हामी अन्य भाषा बोल्दै जान्छौँ भने नि, हामी अन्य भाषा बोल्दै जाँदा चाहिँ सानो अन्य भाषा चाहिँ एक शब्द बोल्नुहोस् र हाम्रो भाषामा चाहिँ हामीले हजारचोटि बोलेको र अन्य भाषामा एकचोटि बोलेको, एकचोटि अन्य भाषामा बोलेकोलाई चाहिँ परमेश्वरले प्राथमिकता दिनुहुन्छ। किनकि अन्य भाषा भनेको चाहिँ यो संसारको भाषा होइन, अनि अन्य भाषा चाहिँ सबैको एउटै हुँदैन, मानिसै पछि फरक फरक हुन्छ सुरुमा, अनि बदलिँदै जान्छ। तपाईँले र मैले बदल्ने होइन, तर पवित्र आत्माले बदल्दै जानुहुन्छ। हामीले अहिले सुरुमा बोलेको अन्य भाषा पछि चाहिँ बदलिँदै बदलिँदै जान्छ। किनकि अन्य भाषा भनेको चाहिँ स्वर्गीय भाषा हो, स्वर्गीय भाषा हो। अनि स्वर्गहरू पनि धेरै छ, अनि मानिसहरूको अन्य भाषाहरू पनि धेरै हुन्छ। हामी जति धेरै अन्य भाषा बोल्दै जान्छौँ त्यति आत्मामा वृद्धि हुँदै जान्छौँ। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ नि, हामी अन्य भाषामा प्रार्थना गर्दा चाहिँ नि परमेश्वरले सुन्नुहुन्छ, छिटो सुन्नुहुन्छ। हामी अरू भाषामा, हामी हाम्रै आफ्नै भाषामा हामीले हजारचोटि बोलेको र प्रार्थना गरेको र अन्य भाषामा एक शब्दमा बोलेकोलाई चाहिँ मान्यता धेरै हुन्छ। किनकि यो भाषा भनेको चाहिँ नि परमेश्वरसँग आमन्ने सामान्य भएर बोल्नु हो। अन्य भाषा बोल्नु भनेको चाहिँ परमेश्वरसँग नजिक भएर स्वर्गीय भाषामा बोल्नु हो। त्यही भएर हामी कति विश्वासीहरूले चाहिँ अन्य भाषा वाहियात भन्नुहुन्छ, तर म चाहिँ तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने यदि तपाईँमा अन्य भाषा छैन भने हामी पछि स्वर्गमा गएपछि, अहिले त हामी शरीरमा छौँ, यो संसारमा छौँ, तर स्वर्गमा हामी जाँदाखेरि पनि त्यहाँ अन्य भाषै प्रयोग हुन्छ, स्वर्गीय भाषै प्रयोग हुन्छ। किनकि स्वर्ग धेरै छ अनि परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ राजाहरू हौ, अनि राजाहरूका पनि राजा चाहिँ उहाँ हुनुहुन्छ। अनि हामीले चाहिँ स्वर्गको राज्यमा चाहिँ राज गर्नुपर्ने हुन्छ। अनि त्यो ठाउँमा चाहिँ हामीलाई भाषा बोल्न आउँदैन अनि हामीलाई अन्य भाषा आउँदैन भने चाहिँ के हुन्छ? जस्तै एकछिनका लागि मान्यौँ, चाइनाले आएर नेपालमा राज गर्न सक्छ त? सक्दैन, किनकि नेपाली बोल्न जान्दैन। जस्तै अमेरिकाको मान्छे आएर नेपाली भाषा बोल्न सक्छ? सक्दैन नि, किनकि उसले नेपाल देशको राज गर्न सक्छ त? सक्दैन, किनकि उसले चाहिँ कि त नेपाली भाषा सिक्नु पर्यो, बोल्नु पर्यो, अनि मात्र आएर गर्न सक्छ। तर त्यस्तै हो, स्वर्गीय भाषा पनि हामीले बोल्नुपर्छ। स्वर्गीय भाषा चाहिँ हामीले बोलिएन भने नि हामी पनि उहाँ गएर अनमोलमा पर्छौँ, किनकि यो संसारको भाषा त उहाँ हामीलाई काम दिँदैन, हामी उहाँ पनि बोल्नुपर्ने हुन्छ। तर कति विश्वासीहरूले चाहिँ तपाईँहरूले के भन्नुहुन्छ भने अन्य भाषा चाहिँ वाहियात हो भन्नुहुन्छ। म तपाईँहरूलाई के उत्साह दिन्छु भने तपाईँहरूले अन्य भाषालाई नै विरोध गर्नुभएको छ नि पवित्र आत्मालाई विरोध गर्नुहुँदैछ। अन्य भाषा चाहिँ पवित्र आत्माद्वारा आउने हो। जो चाहिँ पवित्र आत्माले भरिँदै जान्छ अन्य भाषा बोल्दै जान्छ। त्यही भएर हामीले पवित्र आत्माको विरुद्धमा हामी लडिरहेका छौँ। यदि हामी पवित्र आत्माको विरुद्धमा अन्य भाषा बोल्नेलाई नबोल, अन्य भाषा चाहिँ वाहियात हो भन्छौँ भने नि पवित्र आत्माले तपाईँ र ममा चाहिँ बास गर्न सक्नुहुन्न। अन्य भाषाको विरुद्धमा लड्नु नि पवित्र आत्माको विरुद्धमा लड्नु हो।
त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। अन्य भाषा भनेको चाहिँ हाम्रो आत्मिक हतियार हो एउटा। यदि हामी अन्य भाषामा पनि तिनवटा तपाईँ र मलाई फाइदा छ। किन फाइदा छ भने नि, हामीले अन्य भाषामा एक नम्बरमा हामीले अन्य भाषामा प्रार्थना गर्दा थोरै बोल्दा पनि परमेश्वरले सुन्नुहुन्छ। अनि दुई नम्बरमा चाहिँ हामी प्रार्थना गरेर अनि हामी चाहिँ हामी संसारकै भाषाले, जस्तै हाम्रो भाषाले चाहिँ हामी प्रार्थना गरेर जान्छौँ भने नि शैतानलाई पनि थाहा हुन्छ। अनि तपाईँ र म जाँदा जाँदै बाटाहरूमा हाम्रो यात्रामा शैतानले के गर्छ, एट्याक गर्न सक्छ, शैतानले चाहिँ तपाईँलाई समाउन सक्छ। तर यदि हामी अन्य भाषामा प्रार्थना गरेर बाहिर निस्किन्छौँ भने शैतानलाई थाहा हुन्न, अन्य भाषामा के बोलेको छ उसलाई थाहा हुँदैन, अनि हामी कहाँ जाँदैछौँ त्यो पनि उसलाई थाहा हुँदैन, अनि के को लागि उसले प्रार्थना गर्यो त्यो पनि थाहा हुँदैन। त्यही भएर हामीले अन्य भाषामा चाहिँ प्रार्थना गर्न जरुरी छ। हामीले अन्य भाषाबाट हामी प्रार्थना गरेर बाहिर यात्रा जान्छौँ भने नि हामी सुरक्षित रहन्छौँ, कुनै पनि दुष्ट आत्माहरूले एट्याक गर्न सक्दैन। अन्य भाषा चाहिँ यस्तो हतियार हो, किनकि अन्य भाषा चाहिँ शैतानले पनि बोल्छ हो, शैतानले पनि बोल्छ, तर परमेश्वरबाट आएको अन्य भाषाबाट चाहिँ नि शैतानले बुझ्दैन। अनि नबुझेपछि तपाईँले र मैले गर्ने योजना चाहिँ उसलाई थाहा हुन्न। त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। अन्य भाषामा बोल्नु चाहिँ धेरै राम्रो हो। यदि हामी अन्य भाषा बोल्न चाहन्छौँ भने धेरै राम्रो हो। अनि 3 नम्बरमा हामी अन्य भाषा बोल्दै जाँदा चाहिँ नि अरू बेला 5 मिनट प्रार्थना गर्दा ए थाकेँ, धेरै पो प्रार्थना गरेँ भन्ने सोच्छौँ, तर अन्य भाषामा तपाईँ र म प्रार्थना गर्दै जाँदा नि 2 घन्टा 4 घन्टा बितेको पनि थाहा हुन्न। यदि हामी अन्य भाषामा प्रार्थना गर्छौँ भने चाहिँ आत्मिक यात्रामा अगाडि बढ्न सक्छौँ। अन्य भाषामा प्रार्थना गर्दा त चाहिँ हामीलाई थाहा हुँदैन, समय थाहा हुन्न, किनकि त्यतिखेर चाहिँ हामी पवित्र आत्माद्वारा हामी परमेश्वरसँग बोलिरहेका हुन्छौँ। त्यही भएर हामीले 2 घन्टा 4 घन्टा कति घन्टा गइसक्यो, कति घन्टा प्रार्थना गरिरहेको छ त्यो थाहा हुन्न। तर हामी आफ्नै भाषाले चाहिँ हामी प्रार्थना गर्दै जान्छौँ भने 2 मिनट 1 मिनट गरेको छैन, धेरै पो प्रार्थना गरे होला, अब रोकिदिन्छु भन्ने हुन्छ। तर अन्य भाषामा हामी प्रार्थना गर्छौँ भने चाहिँ नि 1 घन्टा, आधी घन्टा, 2 घन्टा हामीलाई बोलिरहन मन लाग्छ, हामीले प्रार्थना गरिरहन मन लाग्छ, हामीलाई छोड्न मन लाग्दैन। त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। यदि हामी आत्मिक यात्रामा चाहिँ हामी आत्मिक जीवनमा अगाडि बढ्नु छ भने नि, अगाडि बढ्नु छ भने चाहिँ हामीले अन्य भाषा बोल्नुपर्छ। तपाईँहरूले नसोच्नुहोस् अन्य भाषा चाहिँ वाहियात हो भन्नुहुन्छ भने नि तपाईँहरू नि आत्मिक यात्रामा चाहिँ अगाडि बढ्न सक्नुहुन्न। यो चाहिँ ग्यारेन्टी साथ म तपाईँहरूलाई लेखेर राखिदिन्छु। अन्य भाषा चाहिँ वाहियात जसले भन्नुहुन्छ, अन्य भाषा चाहिँ बोल्नु खराब हो जसले सोच्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ यो सन्देश हो। अन्य भाषा हामीले बोल्नुपर्छ। अन्य भाषा बोल्दा चाहिँ नि आत्मिक यात्रामा हामी आत्मिक जीवनमा चाहिँ भरिन्छौँ, पवित्र आत्माले चाहिँ भरिन्छौँ। तपाईँहरूले निकाल्न सक्नुहुन्छ 1 कोरिन्थी 14:2 पद, किनकि अन्य भाषामा बोल्ने मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। जसले के बोल्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। ल हेर्नुहोस् त, अन्य भाषामा बोल्दाखेरि चाहिँ नि परमेश्वरसँग बोलिन्छ। अनि हामीले अन्य भाषा बोल्नुपर्छ प्रिय। अन्य भाषामा चाहिँ परमेश्वरसँग हामी नजिक हुन्छौँ। अन्य भाषा चाहिँ नि हाम्रो लागि, हामी विश्वासीहरूको लागि चाहिँ नि इम्पोर्टेन्ट छ। अन्य भाषा पनि हामीले बोल्नुपर्छ। अनि यहाँ के भनिएको छ भनेदेखि हामी अन्य भाषामा हामी बोल्दै जाँदा चाहिँ कसैले बुझ्दैन, तर पवित्र आत्माका रहस्यका कुरा चाहिँ परमेश्वरले हालिदिनुहुन्छ। हामी अन्य भाषा बोल्दै जाँदा चाहिँ नि अगमबाणी पनि सजिलैसँग गर्न सक्छौँ। अन्य भाषामा थोरै प्रार्थना गर्नु, तर त्यो धेरै हुन्छ।
यहाँ के भन्दैछ, अनि कसैले पनि बुझ्न सक्दैन हो। यदि हामी अन्य भाषामा प्रार्थना गर्दै जान्छौँ भने नि, हामी चाहिँ प्रार्थना गरेर यात्रा जानु छ, हाम्रो आफ्नो व्यवहार अनि हाम्रो व्यापार व्यवसायहरू, आत्मिक यात्रा, हाम्रो शारीरिक जीवनको लागि हामी प्रार्थना गर्नु छ भने नि अन्य भाषामा प्रार्थना गर्नुपर्छ। अन्य भाषामा प्रार्थना गर्दा चाहिँ नि शैतानलाई पनि थाहा हुँदैन, शैतानले पनि बुझ्दैन के के भन्दैछ, यो किन बरबराउँदैछ आज भन्छ, ऊ चुप्प लाग्छ। तर परमेश्वरलाई थाहा हुन्छ। परमेश्वरसँग चाहिँ हामी नजिक भएर बोलिरहेका हुन्छौँ। त्यही भएर प्रिय, तपाईँ र मेरो जीवनमा नि अन्य भाषाबाट चाहिँ तिनवटा फाइदा छ। एउटा आत्मिक जीवनमा अगाडि बढ्नको लागि, अर्को कुरो भनेको चाहिँ हामी प्रार्थना गर्दा हाम्रो हरेक कुराहरू हुन्छ, हाम्रो शारीरिक कुरा, आत्मिक कुराहरू, त्यो चाहिँ शैतानले थाहा नपाओस्। अनि तिनमा चाहिँ हामी अन्य भाषामा प्रार्थना गर्दै जाँदा चाहिँ धेरै प्रार्थना गर्न सक्छौँ। त्यही भएर आत्मिक जीवनमा धेरै अगाडि बढ्न सक्छौँ। त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। अनि तपाईँहरूले यसैको हेर्नु सक्नुहुन्छ अनि 4 पदमा अन्य भाषा बोल्ने आफ्नै आत्मिक वृद्धि गर्दछ। अन्य भाषामा बोल्नेहरूले चाहिँ हाम्रो आत्मिक के हुन्छ, आत्मिक वृद्धि गर्दछ भनेको आत्मिक बुद्धि, ज्ञान बुद्धिमा चाहिँ हामी पवित्र आत्माले भरिन्छौँ, हाम्रो आत्मा चाहिँ भरिन्छ, वृद्धि हुन्छ भनेको छ। अन्य भाषा बोल्नेले चाहिँ आफ्नो आत्मालाई, आत्मिक यात्रालाई चाहिँ वृद्धि गर्छ भनेको छ। त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। हामीले सबै कुराहरू हो, हामीले अरू भाषाहरू पनि बोल्नुपर्छ, तर अन्य भाषालाई पनि हामीले प्राथमिकता दिनुपर्छ। अन्य भाषा हामीले बोल्नुपर्छ। अन्य भाषामा चाहिँ तपाईँ र मेरो आत्मिक यात्रा चाहिँ सफल हुन्छ। अनि 5 पदमा लेखेको छ, तिमीहरू सबै अन्य भाषामा बोल भन्ने चाहन्छु भनेर लेखिएको छ। अन्य भाषामा चाहिँ तिमीहरूले बोल्नुपर्छ, तिमीहरू चाहिँ अन्य भाषामा बोल भन्न म चाहन्छु भनेर पावलले लेख्छन्। हामी अन्य भाषामा बोल्नु इम्पोर्टेन्ट छ, हामीले अन्य भाषा बोल्नुपर्छ। किनकि हामी अन्य भाषामा बोल्दा चाहिँ नि तपाईँ र मेरो योजना चाहिँ नि दुष्ट आत्माहरूलाई थाहा हुन्न। हामी अन्य भाषाबाट प्रार्थना गर्छौँ, हाम्रो योजनाहरू हामी परमेश्वरमाझ लान्छौँ भने चाहिँ त्यो चाहिँ शैतानलाई थाहा हुँदैन। त्यही भएर हामी आत्मिक यात्रामा अगाडि बढ्न सक्छौँ। अन्य भाषालाई चाहिँ वाहियात नभन्नुहोस्। यदि अन्य भाषालाई वाहियात भन्नुहुन्छ, अन्य भाषालाई चाहिँ खराब हो भनेर सोच्नुहुन्छ भने तपाईँले पवित्र आत्मालाई नै खराब भनिराख्नु भएको छ भने तपाईँ आत्मिक यात्रामा कसरी अगाडि बढ्न सक्नुहुन्छ? सक्नुहुन्न, असम्भव छ। अनि 14 पदमा, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। हेर्नुहोस् त, अन्य भाषामा प्रार्थना गर्दा चाहिँ मेरो आत्माले प्रार्थना गर्छ भनेर चाहिँ पावलले लेख्छन्। अनि अन्य भाषा चाहिँ हामीले बोल्नै पर्छ। हामी अन्य भाषा बोल्ने मानिसहरू चाहिँ आत्मादेखि बोली आउँछ। हामी चाहिँ आत्मादेखि परमेश्वरसँग नजिक हुन सक्छौँ। हामी चाहिँ आत्मादेखि परमेश्वरसँग नजिक भएर आमान्य सामान्य भएर बात गर्न सक्छौँ। त्यही भएर हामीले अन्य भाषा बोल्नु इम्पोर्टेन्ट छ। हामीले अन्य भाषा बोल्नुपर्छ। अनि 21 पदमा लेखिएको छ, व्यवस्थामा अनौठो भाषा बोल्ने मानिसबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्दछु र पनि तिनीहरूले मेरा कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। परमेश्वर चाहिँ नि अनौठो भाषा, अन्य भाषाहरूबाट चाहिँ हामीसँग बोल्नुहुन्छ। यदि हामीले अन्य भाषा बोल्न जानेनौँ, हामी अन्य भाषा चाहिँ बोल्दैनौँ भने हामीलाई थाहा हुँदैन। अनि हामी के हुन्छौँ? निराशा हुन्छौँ। परमेश्वरले चाहिँ मेरो पुकारा सुन्नु भएन भनेर सोच्छौँ। तर अन्य भाषा बोल्नु चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ फेरि हामी विश्वासीहरूको लागि। जो चाहिँ पवित्र आत्माले भरिँदै जान्छ नि उसले चाहिँ अन्य भाषा बोल्छ। हामीले अन्य भाषालाई पनि प्राथमिकता दिनुपर्छ। अन्य भाषा चाहिँ यस्तो भाषा हो, त्यो चाहिँ हामी परमेश्वरसँग नजिक भएर आत्माद्वारा बोलिने भाषा हो।
त्यसै गरेर प्रेरित 2:4 पदमा यस्तो भनिएको छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। त जब पवित्र आत्माले चाहिँ भरिन्छ मान्छे, तब चाहिँ अन्य भाषामा बोल्न थाल्छ, अन्य भाषामा ऊ बोल्न थाल्छ, अगमबाणी बोल्न थाल्छ। जब पवित्र आत्माले भरिन्छ अनि मात्र बोल्न सक्छ। त्यही भएर हामीले अन्य भाषा बोल्न जरुरी छ। अन्य भाषा बोल्नु चाहिँ वाहियात होइन प्रिय, तर अन्य भाषाले चाहिँ तपाईँ र मेरो आत्मिक जीवनमा वृद्धि ल्याउँछ। त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। अन्य भाषामा एक शब्द बोल्नु र हाम्रो आफ्नै भाषामा हजारचोटि बोल्नु उस्तै हो। त्यही भएर हामीले अन्य भाषा पनि बोल्नुपर्छ, अन्य भाषालाई पनि हामीले प्राथमिकता दिनुपर्छ। अन्य भाषाद्वारा मात्र हामी अगाडि बढ्न सक्छौँ आत्मिक यात्रामा। अनि स्वर्गमा हामी जान्छौँ, तर हामीलाई अन्य भाषा थाहा छैन भने, अन्य भाषा हामी यो संसारमा हुँदा बोल्दैनौँ भने उहाँ गएर के बोल्ने? कसैले भनेको पनि तपाईँ र म बुझ्दैनौँ। स्वर्ग धेरै छ अनि अन्य भाषाहरू पनि, स्वर्ग चाहिँ अनगिन्ती छ भनिया छ। अनि स्वर्ग अनगिन्ती भएपछि नि भाषाहरू पनि, अन्य भाषा पनि अनगिन्ती छ। किन अन्य भाषाको पनि पुस्तक पाउनु पर्ने नि त, किन पाउँदैन प्रिय? अन्य भाषा चाहिँ नि पवित्र आत्माद्वारा आउने भाषा हो। त्यही भएर अन्य भाषाको चाहिँ किताबहरू छैन, किताबहरू छपाउन सकेको छैन। अन्य भाषा चाहिँ सबैले एउटै भाषा बोल्छ भन्ने हुन्न, तर अन्य भाषा चाहिँ फरक फरक व्यक्तिले फरक फरक भाषा बोल्छ। अन्य भाषै हो तर फरक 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 हुन्छ। त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। अन्य भाषा चाहिँ आत्माद्वारा आउने, आत्मिक वृद्धि हुँदै जाँदा चाहिँ आउने भाषा हो। अनि अन्य भाषा चाहिँ हामीले बोल्नुपर्छ। अन्य भाषाको विरुद्ध हामी गर्छौँ भने हामीले गरेको प्रार्थना चाहिँ नि सुनवाई हुन्न। यदि हामी अन्य भाषाद्वारा हामी प्रार्थना गर्छौँ भने नि तपाईँ र मेरो सुनवाई हुन्न। यदि हामी अन्य भाषाको विरुद्धमा, अन्य भाषा चाहिँ वाहियात हो, मैले बोल्नुहुन्न, मलाई चाहिँ वाहियात राख्छ भन्नुहुन्छ भने नि तपाईँ र मैले नि आत्मिक यात्रामा वृद्धि गर्न सक्दैनौँ। तपाईँ र मेरो पुकारा कसैले सुन्दैन, न त परमेश्वरले सुन्नुहुन्छ न त अरूले सुन्छ। तपाईँ र मैले जति रुँदै कराउँदै चिच्याउँदै प्रार्थना गऱ्यौँ भने पनि अन्य भाषाको विरुद्धमा बोल्ने मानिस तपाईँ र मेरो पुकारा परमेश्वरले सुन्नुहुन्न। यो चाहिँ ग्यारेन्टी 100मा 100% तपाईँहरूले लेखेर राख्नुहोस्। यदि तपाईँ र म अन्य भाषाको विरुद्धमा, अन्य भाषा बोल्ने व्यक्तिको विरुद्धमा हामी बोल्छौँ भने तपाईँ र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। तपाईँ र म आत्मिक यात्रामा अगाडि बढ्न सक्दैनौँ। तपाईँ र मेरो परिवारमा सुख शान्ति पनि हामीद्वारा आउन सक्दैन। यो चाहिँ ग्यारेन्टी साथ तपाईँहरूले लेखेर राख्न सक्नुहुन्छ। यो एलिया चापागाईले यस्तो भन्थ्यो भनेर तपाईँहरूले लेखेर राख्नुहोस्, अनि पछि तपाईँहरूलाई थाहा हुन्छ। त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। अन्य भाषा चाहिँ हाम्रो चाहिँ स्वर्गीय भाषा हो, अनि परमेश्वरसँग नजिक भएर बोल्नु चाहिँ असल हो। यदि हामी परमेश्वरसँग नजिक हुँदै जाँदा चाहिँ पवित्र आत्मा भरिएर आउने भाषालाई नै अन्य भाषा भनिन्छ। मान्छेले सिकाएर बोल्ने भाषा होइन अन्य भाषा। हामी अहिले जुन भाषा बोल्दैछौँ त्यो भाषा चाहिँ हामीले सिकेको भाषा हो। तर अन्य भाषा भनेको चाहिँ पवित्र आत्मा भरिएर अनि निस्किनुलाई नै अन्य भाषा भनिन्छ। त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। अन्य भाषा हामी बोल्दैनौँ, अन्य भाषालाई चाहिँ हामी घृणा गर्छौँ भने पवित्र आत्मालाई पनि हामी घृणा गर्छौँ। अन्य भाषा बोल्दा चाहिँ तपाईँ र मेरो जीवनमा तिनवटा कुरा फाइदा छ। एउटा त स्वर्गको राज्यको लागि हामीलाई सजिलो भयो। स्वर्गमा हामी गएपछि हामीले राज गर्दाखेरि हामीले अरूलाई भन्न सक्छौँ, हाम्रो प्रजाहरूलाई भन्न सक्छौँ। त्यसै गरेर दुई नम्बरमा हामीले अन्य भाषा बोल्दा चाहिँ तपाईँ र मैले गरेको प्रार्थना शैतानलाई थाहा हुन्न, हाम्रो योजनाहरू चाहिँ शैतानलाई थाहा हुँदैन। त्यही भएर हामी शैतानबाट पनि हामी के हुन्छौँ, विजय हुन्छौँ। अनि तिन नम्बरमा चाहिँ हामीले अन्य भाषाबाट एक शब्द बोलेको र हाम्रो आफ्नै भाषामा हजारचोटि बोलेको उस्तै हो। त्यही भएर हामीले अन्य भाषा बोल्नुपर्छ। आमेन।
आजको यो वचनबाट परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।